येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पूर्ण प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ उहाँलाई सम्झनुहोस्। प्रिय श्रोतावृन्द, जब हामी प्रभुको भोज ग्रहण गर्ने तयारी गर्छौँ, हामीले यो किन गर्दछौँ भनेर विचार गर्न थोरै समय निकाल्नु राम्रो हुन्छ। भनिन्छ कि प्रभु भोज मनाउनुको कारणको सम्झनामा मिलनको शक्ति हुन्छ। रोटी र जुस येशूको भाँचिएको शरीर र उहाँले बगाउनु भएको रगतको प्रतीक मात्र हो। तर हामी किन प्रतीकहरू लिन्छौँ भनेर आफैले सम्झनु राम्रो हो। प्रेरित पत्रुसले आफूले लेखेका कुराहरूलाई सम्झाउन लापरवाही गर्ने हुन चाहँदैनथे। दोस्रो पत्रुस 1 अध्यायको 12 र 13। यसकारण यी कुराहरू तिमीहरूलाई म सधैँ सम्झाउनेछु, यद्यपि तिमीहरू यी सब जान्दछौ र तिमीहरूमा भएको सत्यतामा तिमीहरू स्थिर छौ। जबसम्म म यस शरीरमा छु, तिमीहरूलाई सम्झना गराउँदै सचेत पार्नु म उचित ठान्छु। पत्रुसले सोचे कि हामीले पहिले नै थाहा पाएका र स्वीकार गरेका कुराहरू नै किन नहोस्, यी कुराहरू पटक पटक सम्झाउनु र याद दिलाउन महत्त्वपूर्ण छ। यी कुराहरूको सम्झनाले हामीलाई उत्तेजित बनाउँदछ। पिउने तातो चक्लेट पिए जस्तै हामी निरन्तर हलचल गर्ने आवश्यक छ र हामी घोलिएनौँ भने हामी तल बसोबास गर्नेछौँ। प्रभुले सिकाउनु भएको कुरा पत्रुसले दोहोऱ्याउँदै थिए। जब येशूले पहिलो पटक प्रभु भोज स्थापना गर्नुभयो, उहाँले आफ्ना चेलाहरूले उहाँको सम्झनामा प्रभु भोज ग्रहण गर्न सम्झाउनुभयो। लुका 22 अध्यायको 19 पद। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झना गर्ने गर। हामीले हाम्रा पापहरू हटाउन ख्रीष्ट र उहाँको मृत्युको बलिदानले सम्झाउनुपर्छ। त्यो बलिदानको महानताको सम्झनाले हामीलाई धार्मिकतामा बाँच्न हामीमा चाहना उत्पन्न गराउनुपर्छ। उहाँले हाम्रो लागि के गर्नुभयो जाँच गरौँ। यसपटक मात्र येशू पृथ्वीमा आउनुभन्दा 700 वर्ष अघिको दृष्टिकोणबाट हेरौँ। यशैया अगमवक्ताले आउँदै गरेको मसिहले के गर्नुहुन्छ भनेर भविष्यवाणी गरे। यशैया 53 को 4 देखि 6 सम्म लेखिएको छ। पद 4 मा हिब्रू शब्द शोकको अर्थ रोग हो। हिब्रू शब्दमा दुःखको अर्थ पीडा र कष्ट हो। यदि हामीले बाइबलको व्याख्या गर्न दियौँ भने हामी पवित्र आत्माको अभिषेक अन्तर्गत मत्तीले यो लेखेका देख्छौँ। मत्ती 8 अध्यायको 16 देखि 17 सम्म। तर तिनीहरूको साथमा रोटी नभएकाले येशूले यसो भन्नुभएको हो भनी तिनीहरूले आपसमा बहस गर्न लागे। येशूले यो थाहा पाएर तिनीहरूले भन्नुभयो, तिमीहरूसित रोटी छैन भने किन तिमीहरू बहस गर्दछौ? के तिमीहरू अझै पनि देख्दैनौ वा बुझ्दैनौ? के तिमीहरूको मन कठोर भएको छ? पद 5 मा उहाँ हाम्रा अपराधहरूको लागि घाइते हुनुभयो। हिब्रूमा उल्लङ्घन शब्दको अर्थ परमेश्वरको विरुद्धमा जस्तै विद्रोह हो। हाम्रो अधर्मका लागि उहाँले चोट लागेको थियो। हिब्रूमा अधर्म शब्दको अर्थ पाप, दुष्टता र जानी जानी गलत कामबाट हुने दोष हो। उहाँ घाइते हुनुहुन्थ्यो र उहाँले चोट लागेको थियो ताकि हामीले हाम्रा अपराध विद्रोहहरू बोक्न नपरोस्, ताकि हामीले हाम्रो पाप बोक्न वा हाम्रो दोष बोक्न नपरोस्। उहाँले ती सबै हाम्रो लागि बेहोर्नुभयो। हाम्रो शान्तिको लागि दण्ड उहाँमाथि थियो। हिब्रूमा दण्ड शब्दको अर्थ दण्ड अनुशासन हो र यसको अर्थ निर्देशन पनि हुन सक्छ। उहाँले हाम्रा पापहरू र विद्रोहहरूको लागि दण्डित हुनुहुन्थ्यो ताकि हामीले शान्तिको जीवन पाउन सकौँ। रोमी 5 अध्यायको 1 पद। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। परमेश्वरसँगको हाम्रो शान्ति मिलाप भयो, किनभने परमेश्वरले हाम्रो पापहरूको लागि चाहिने न्यायोचित दण्ड हाम्रो सट्टा येशू ख्रीष्टमा राख्नुभएको थियो। अब उहाँमा विश्वास गर्नेहरूले आन्तरिक शोक र पीडाको सट्टा आन्तरिक शान्ति पाउँछन्। हिब्रूमा शान्ति शब्दको अर्थ शरीर र आत्मा दुवैमा पूर्ण शान्ति हो। यसको अर्थ हाम्रो कल्याण र स्वास्थ्य र समृद्धि पनि हो। र जसरी उहाँले हाम्रा अधर्महरू, अपराधहरू र दण्डहरू बोक्नुभयो, उहाँले हाम्रा रोगहरू, दर्दहरू, पीडाहरू र कष्टहरू पनि बोक्नुभयो। त्यसैले हामीले अब तिनीहरूले हाम्रो शरीरमा वा हाम्रो भित्री अस्तित्वमा बोक्नु पर्दैन।
पृथ्वीमा हाम्रो सेवकाईको दौरान येशू जहाँ पनि जानुभयो, उहाँले बिरामी मानिसहरूलाई निको पार्नुभयो। मत्ती 15 अध्यायको 30 देखि 31 सम्म। यहाँसम्म कि गुङ्गाहरू बोलेका, लुलाहरू निको भएका, लङ्गडा हिँडेका र अन्धाहरूका आँखा खोलिदिएका देखेर मानिसहरू छक्क परे र तिनीहरूले इजरायलका परमेश्वरको महिमा गरे। येशूले मानिसहरूको हृदयले पनि निको पार्नुहुने थियो, तर धेरैले उहाँमा विश्वास गर्न सकेन, किनभने तिनीहरूको दिमाग र हृदय उहाँको उद्देश्यहरूमा बन्द थियो। यूहन्ना 12 अध्यायको 39 र 40। यसकारण तिनीहरूले विश्वास गर्न सकेन, किनभने यशायाहले फेरि यसो भनेका छन्, उहाँले तिनीहरूका आँखा बन्द गरिदिनु भएको छ र तिनीहरूका हृदय कठोर पारिदिनु भएको छ। यसरी तिनीहरूले आँखाले नदेखुन् अनि हृदयले नबुझुन्, नत्र त तिनीहरू फर्कनेछन् र मैले तिनीहरूलाई निको पार्नुपर्छ। येशू ख्रीष्टको सन्देशलाई निर्णय चाहिन्छ। यसले सुन्नेहरूलाई सधैँ परिवर्तन गर्छ। सन्देशले यसलाई प्राप्त गर्न इच्छुकहरूको हृदयलाई नरम र निको पार्नेछ, तर यसलाई स्वीकार गर्न अस्वीकार गर्नेहरूको हृदयले पनि यसले कठोर बनाउँदछ। भजन सङ्ग्रह 105 मा दाउदले मिश्रबाट यहुदीहरूको पलायनको बारेमा बताउँदै थिए। तिनीहरूले मिश्र छोडेको अघिल्लो रात तिनीहरूले पहिलो निस्तार चाड मनाएका थिए। तिनीहरूले दागरहित भेडाको रगतले ढोकाको चौकी र लिन्टेलमा चिन्ह लगाए। तिनीहरूले भुटेको थुमा र आखमिरी रोटी खाए। यी प्रतीकहरू थिए येशू ख्रीष्ट परमेश्वरको थुमा, जसले सम्पूर्ण संसारका पापहरूको लागि आफ्नो रगत बगाउनुभयो। पावलले हामीलाई येशू हाम्रो निस्तार चाडको थुमा हुनुहुन्छ भनी बताउँदछ। पहिलो कोरिन्थी 7:5। मृत्युको स्वर्गदूत इजिप्ट हुँदै गएपछि र ढोकाको चौकीमा रगत नभएको प्रत्येक घरको पहिलो जन्मेकोलाई मारिएपछि मिश्रीहरूले सबै मिश्रीहरू मर्नु अघि यहुदीहरूले छोड्न माग गरे। जब तिनीहरू गए, तिनीहरूका बीचमा एउटा पनि कमजोर मानिस थिएन। भजन सङ्ग्रह 105:37। उहाँले सुन र चाँदीसहित इजरायलीहरूलाई बाहिर निकाल्नुभयो र तिनीहरूका कुलमध्येको कसैले पनि ठोक्कर खाएन। यो धेरै उल्लेखनीय देखिन्छ। त्यहाँ लगभग 2 करोड 5 लाख मानिसहरू त्यहाँबाट गएका थिए र तिनीहरू सबै बलियो र स्वस्थ थिए। तिनीहरूले भुटेको थुमा खाँदा त्यस रात निको पार्ने चमत्कारहरू भएको हुनुपर्छ। यसैले हाम्रो रोग र दर्दहरू निको पार्ने मसीहको बारेमा भविष्यवाणी गरेको हामीले अध्ययन गरिरहेका कुराहरू यसले पुष्टि गर्नेछ। पत्रुसले यशायाहको भविष्यवाणी पुरा भएको कुरा पनि स्वीकारे। पहिलो पत्रुस 2 अध्यायको 24। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। उहाँले हाम्रा पापहरू हटाउनुभयो ताकि हामी उहाँको धार्मिकतामा बाँच्न सकौँ। उहाँले कुटपिट गरियो र कोर्रा लगाइयो ताकि हामी आध्यात्मिक र शारीरिक रूपमा निको हुन सकौँ। उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। यस छोटो सन्देशमा हामीले यशायाहको 700 वर्ष पुरानो भविष्यवाणी येशू ख्रीष्टको व्यक्तित्वमा पुरा भएको देखेका छौँ। हामीले उहाँका केही चमत्कार र उपचारहरू देखेका छौँ। यदि तपाईँ यो सुन्दै हुनुहुन्छ भने र तपाईँले येशूमा विश्वास गर्नुभएको छैन भने आफ्नो हृदय कठोर नगर्नुहोस्। पवित्र आत्माले अहिले तपाईँले सेवा गरिरहनु भएको कुरा सुन्नुहोस् र यो प्रार्थना गर्नुहोस्, हे प्रभु, म तपाईँमा विश्वास गर्छु। म मेरो पापपूर्ण मार्गहरू स्वीकार गर्छु र तीबाट फर्केर तपाईँलाई पछ्याउँछु। मलाई अगुवाई गर्नुहोस् र मलाई तपाईँको मार्गमा डोर्याइदिनुहोस् ताकि म तपाईँसँग अनन्त जीवन पाउन सकौँ। मलाई बचाउनु भएकोमा तपाईँलाई धन्यवाद। मलाई निको पार्नु भएकोमा तपाईँलाई धन्यवाद। म तपाईँको नाममा यी चिजहरूको लागि प्रार्थना गर्दछु, आमेन। अब जब हामी प्रभुको भोजको तत्त्व लिन्छौँ, हामी एक क्षण रोकौँ र येशूलाई चिन्नु अघि हामी कहाँ थियौँ भनेर विचार गरौँ। पाप र विद्रोहले हामीलाई निम्त्याएको अशान्ति र चिन्ताको द्रुत सम्झनालाई भुलौँ। प्रभु येशू ख्रीष्टलाई हाम्रो मुक्तिदाताको रूपमा भेट्नु अघि हामी आशाविहीन थियौँ। हामी कहाँ थियौँ भनेर सम्झन धेरै समय बिताउन चाहँदैनौँ, किनभने आज हामी त्यो ठाउँमा छैनौँ। यसर्थ हामीले हाम्रो हृदय उहाँलाई दिएपछि उहाँले हामीलाई कहाँ ल्याउनु भयो भनेर सम्झन अब रोकौँ। पहिले हामी आशाविहीन थियौँ, अब हामीसँग येशू ख्रीष्टमा जीवित आशा छ। उहाँको प्रेमले हाम्रो हृदय भर्छ। उहाँले हामीलाई निर्देशन दिनुहुन्छ, उहाँले हामीलाई प्रदान गर्नुहुन्छ, उहाँले हामीलाई रक्षा गर्नुहुन्छ, उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ, उहाँले हामीलाई उहाँको शान्ति र आनन्द दिनुहुन्छ। र अन्तमा प्रिय श्रोताबिन, येशूले हामीलाई भविष्यमा कहाँ लैजाँदै हुनुहुन्छ भनेर सोचौँ। उहाँले हामीलाई उहाँसँगै नयाँ स्वर्ग र नयाँ पृथ्वीमा अनन्त जीवन दिनुभएको छ। उहाँले हाम्रो लागि त्यहाँ के राख्नुभएको छ भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ। हामी जान्दछौँ कि येशूले त्यहाँ हाम्रो लागि ठाउँ तयार गर्दै हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। हामीलाई थाहा छ कि हाम्रा पुरस्कारहरू त्यहाँ हामीलाई पर्खिरहेका छन्।
त्यसैले हामी यसलाई जीवित आशा भन्छौँ। मसँग यो प्रार्थना गर्नुहोस्, हे प्रभु, हामीले रोटी र रस लिँदा हामीलाई सम्झनुहोस्। यी प्रतीकहरू मात्र हुन् जसले हामीलाई सम्झना मद्दत गर्दछन्, तर हामीसँग हाम्रो हृदयमा वास्तविक चिजको रूपमा तपाईँ हुनुहुन्छ। जीवनको यो यात्रामा हामी तपाईँको साथमा हिँड्छौँ। हाम्रो विगतलाई क्षमा गरिएको छ, हाम्रो वर्तमान तपाईँमा सुरक्षित छ र हाम्रो भविष्य तपाईँको पवित्र आत्माद्वारा सुनिश्चित गरिएको छ। र तपाईँको वचन र हाम्रो हृदय र दिमागमा बहुमूल्य प्रतिज्ञाहरू छन्। मलाई प्रेम गर्नुभएकोमा, मलाई बचाउनु भएकोमा येशू तपाईँलाई धन्यवाद। बधाई छ तपाईँलाई, तपाईँ विश्वासी हुनुभएको छ र उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयले खोल्नुहोस्। तपाईँ अत्यन्तै शानदार यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न। हामीलाई पत्रचार गर्न नभुल्नुहोला, किनभने हामी तपाईँको वास्ता गर्दछौँ। साथै यदि यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। र यसै गरी यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोताबिन, आजको कार्यक्रमबाट भने हामी बिदा लिने बेला भइसकेको छ। अर्को हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
अरू कोही छैन आदरको योग्य, एकमात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एकमात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एकमात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एकमात्र राजा तपाईँ। सारा आदर सारा महिमा तिम्रै तिम्रै, सारा आदर सारा महिमा तिम्रै तिम्रै। अरू कोही छैन महिमाको योग्य, एकमात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एकमात्र थुमा तपाईँ। अरू कोही छैन महिमाको योग्य, एकमात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एकमात्र थुमा तपाईँ। सारा आदर सारा महिमा तिम्रै तिम्रै, सारा आदर सारा महिमा तिम्रै तिम्रै।
स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ।
नाउनको छ, नाउनको छ, नाउनको छ, नाउँ येशू, नाउँ उनको छ, नाउँ उनको छ, नाउँ उनको छ, नाउँ येशू, नाउँ उनको छ, नाउँ उनको छ, नाउँ उनको